Welcome to my mini भ्लगमा। म चाहिँ पाँचथरको सदरमुकाम फिदिम बजार चाहिँ जाँदै गर्दाको सानो क्लिप बनाएको थिएँ र म यो क्लिपलाई चाहिँ तपाईहरु सामु प्रस्तुत गर्दैछु। पाँचथरको शनिबारे माथि रमिते डाँडा फिदिम बजारको रमित हेर्ने ठाउँलाई चाहिँ देखि म ओह्रालो झर्दैछु। एकदमै टर्निङ पोइन्टमा मलाई अलिकति गाह्रो गाह्रो हुँदै पनि मैले घुमाइराखेको छु, तर मेरो अलिकति क्यामेरा चाहिँ वान साइडेड भएको छ। यो चाहिँ हामी पाँचथरको साप्ताहिक रूपमा लाग्ने शनिबारे हटिया बजार हो। यता साइडपट्टि शनिबार मन्दिर पनि छ। यो चोकमा चाहिँ यलम्बरको मूर्ति पनि रहेको छ। यहाँदेखि उता लाग्दा चाहिँ मलाई लाग्छ कि मैले फिदिम मावि पढ्दै गर्दाको थोरै यादहरू कतै कतै समावेश भएको जस्तो म महसुस गर्छु, किनकि यो ठाउँमा मैले र मेरा साथीहरूले खाएको चिया गफहरू यही ठाउँमा जस्तो लाग्छ। त्यही भएर मलाई यसमा चाहिँ थोरै यादगार रहन्छ। यस अगाडि आर्मी ब्यारेक थियो जस्तो लाग्छ, तर पछिल्लो समय म अलिकति कन्फ्युज भएको हो कि अलि अगाडिसम्म रहेछ। यहाँदेखि अलिक अगाडि बढ्दै गर्दा चाहिँ मलाई चाहिँ के याद आउँछ भन्दाखेरि यहाँ खानेपानी तथा सरसफाइ अफिसको सबै पुरानो अफिस यहाँ थियो जस्तो लाग्छ। अनि यहाँ तलतिर अङ्कलले काम गर्नुहुन्थ्यो, त्यो पनि याद आउँछ। अनि यहाँ त रेगुलर भइगयो अब यो सेकुवा कर्नर। अब प्रायः हामी दुरेनसँग हामी प्रायः यही ठाउँमा जान्थ्यौँ। अगाडि बढ्दै गर्दाखेरि चाहिँ मलाई यहाँनिर पुग्दाखेरि चाहिँ विद्यावर्धन बोर्डिङ स्कुलको याद आउँछ सानोमा हुँदाखेरि। अब अहिले त कता छ मलाई त्यो एक्ज्याक्टली लोकेसन थाहा छैन, तर यहाँ चाहिँ प्रशासन विद्यावर्धन स्कुल त्यहीँ थियो जस्तो लाग्छ। यहाँदेखि चाहिँ हुलाक कार्यालय भन्ने हुलाक लाइन भन्थ्यौँ। हुलाक लाइन यही right left both side indicate हुन्थ्यो। यो ओह्रालो झर्दै गर्दा चाहिँ मलाई मित्र काफ्लेको याद आउँछ, अरूको मलाई त्यति याद छैन। मित्र काफ्लेको पसल याद आउँछ। र मलाई फिदिम भन्ने बित्तिकै यो ठाडो लाइन बजारको अत्याधिक सम्झना आउँछ। आजभन्दा कम्तीमा 12-15 वर्ष अगाडि यही ठाउँमा कुदेको हुनाले अलिअलि याद छ मलाई। यो मेन लाइन भइगयो, मेन लाइन यो हाइवे मेची राजमार्गको हाइवे फिदिम सडक खण्ड पर्छ, ए फिदिमको बजार अन्तर्गत पर्छ। यता हस्पिटल लाइन अगाडि।
मुना मेडिकल हल पुरा यो पहिल्यैको हो, मलाई याद छ। तर अहिले चाहिँ धेरै परिवर्तन भएको छ, त्यस कारणले गर्दा अलिकति अप्ठ्यारो। अलगरी मासतिर चाहिँ हामी सैलुन याद थियो, अब अहिले तत्काल त त्यस्तो याद छैन। यता लेफ्ट साइडतिर चाहिँ कारागार, जिल्ला कारागार कार्यालय थियो छ भनौँ। पाँचथर बहुमुखी क्याम्पस जाने बाटो माथितिरको राइट साइडपट्टि। चार बारे सडक लाइन यता तल पर्छ। बरको रुख अझै पनि त्यतिकै छ, पुरानो। यहाँ तल भन्दाखेरि मलाई ईश्वर भण्डारीको याद आउँछ। यहाँनिर ईश्वर भण्डारीको मम्मी सायद त मलाई याद छैन, उहाँ आन्टी मलाई एकदमै मनपर्ने मान्छे हुनुहुन्थ्यो, अहिले कता हुनुहुन्छ, तर सम्झना यहाँ आइपुग्दाखेरि त्यहाँको याद आउँछ। यस्तो सुन्दर मौसम छ फिदिम बजारको। अलिक तल अलिक गर्मी र अघि हामी सुरुको पोइन्टमा भने अलिक चिसो मौसम हुन्छ, तर पनि एकदमै इन्भाइरोमेन्ट चाहिँ भन्नेभन्दा धेरै सुन्दर छ। बजारको दृष्टिकोणले एकदम उत्कृष्ट बजारमा मान्छु मैले देखिएका बजारहरूमध्ये। म चाहिँ यहाँदेखि तल त्यो हाम्रो अस्ति पेट्रोल पम्प, ठ्याक्कै पेट्रोल पम्पको नाम त थाहा छैन, जे होस् पेट्रोल पम्प पुरिएको ठाउँसम्म पुगौँ भन्ने मलाई लागेर त्यहाँसम्मको चाहिँ क्लिप बनाउँछु भन्ने सोचेको थिएँ। र यता तल जाँदै गर्दा एकदमै यो वन्डरफुल इन्भाइरोमेन्टका साथ आकाशमा रुखपात, हरियाली र आकाशको त्यो बादल, वाउ। सोचे भन्दा नि उत्कृष्ट छ। मेरो क्यामेराको अलिकति साइड इन्डिकेटर अघि पनि मैले भने अलिकति मिलेको रहेनछ अब, र पनि मेरो फर्स्ट फर्स्ट टाइमको भ्लग हो, त्यस कारणले मैले यसलाई अब सच्याउँदै जाने को एउटा पोइन्टमा पर्छ। सडक विभाग कार्यालय पाँचथरको यहाँ तल रहेको छ। ठ्याक्कै यहाँ तल, त्यता तलको त मलाई त्यति ठाउँहरू थाहा छैन। जोरसाल बजार भन्ने छ यहाँदेखि अगाडि, तर मलाई त्यस्तो धेरै त घुमिनँ कि किन मलाई त्यति धेरै थाहा छैन। यहाँ आइपुग्दा चाहिँ मलाई विजय खड्का अर्थात् नरबहादुर सरको घर कतै कतै छ जस्तो लाग्छ र मलाई याद आउँछ। वाउ, कस्तो क्लिन इन्भाइरोमेन्ट।
यहाँको पानी धारा एकदमै उत्कृष्ट छ। मलाई यति बेर हेरेर साथ दिनुहुने सम्पूर्णलाई विशेष विशेष धन्यवाद। अब यहाँ अगाडि पेट्रोल पम्प रहेको छ, तर त्यहीँ पुगेर हामी चाहिँ भिडियो इन्ड गर्छौँ र सबैलाई हृदयदेखि नै धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। पेट्रोल पम्प पुग्यो, त्यसपछि यहाँ हेरियो अनि फर्कियो। हस्, thank you.